नमस्ते। जापानी अफिसमा मिटिङ बस्दा के बोल्ने, कसरी बोल्ने भनेर कहिले सोच्नु भएको छ? बिजनेस जापानिज टेस्ट अर्थात् बीजेटीको तयारी गर्दा पनि यो कुराले निकै सताउँछ। तर अब चिन्ता नलिनुहोस्, आज हामी यस्तै मिटिङहरूमा चाहिने सबैभन्दा महत्त्वपूर्ण शब्दहरूलाई एक एक गरेर केलाउनेछौँ। हो नि, हैन त? जापानी भाषामा त्यो पनि औपचारिक मिटिङमा बोल्नुपर्दा अलिअलि डर लाग्नु स्वाभाविक हो। अझ बीजेटीको लिसनिङ टेस्टमा त यस्तै मिटिङका कुराकानीहरू बजाइदिन्छ अनि कसले के भन्यो, के निर्णय भयो भनेर छुट्याउनु पर्दा पसिना नै छुट्छ। तर अब त्यो दिन गए। आज हामी 30वटा यस्ता जादुमय शब्दहरू सिक्दैछौँ जसले तपाईँलाई कुनै पनि जापानिज बिजनेस मिटिङमा ढुक्क भएर बोल्न सक्ने बनाउँछ। यो तपाईँको लागि एउटा बलियो हतियार जस्तै हुनेछ, बीजेटी परीक्षाको लागि मात्र होइन, वास्तविक कामको लागि पनि। ल, अब सुरु गरिहालौँ न त। आजको हाम्रो यात्रा ठ्याक्कै एउटा वास्तविक मिटिङ जस्तै हुनेछ। हामी बैठकको सुरुवातदेखि लिएर छलफल, प्रतिक्रिया, निर्णय गर्दै अन्त्यमा के के काम बाँकी रह्यो भन्ने सम्मका हरेक चरणमा प्रयोग हुने शब्दहरूलाई क्रम मिलाएर हेर्दै जानेछौँ। सोच्नुहोस्, हामी एउटा मिटिङमा नै बसिरहेका छौँ। ल, पहिलो खण्ड, बैठकको सुरुवात। कुनै पनि मिटिङ सफल हुनको लागि सुरुवात राम्रो हुनुपर्छ। अब यो खण्डमा हामी मिटिङलाई सही ढङ्गले सुरु गर्न चाहिने शब्दहरू सिक्नेछौँ। ल, मिटिङ हलभित्र पसौँ है त। सबैभन्दा पहिले मिटिङ के को बारेमा हो त्यो थाहा पाउनु पर्यो नि। हो, त्यसलाई भनिन्छ गिधाई अर्थात् एजेन्डा। यो बिना त मिटिङ नै सुरु हुँदैन। मिटिङ सुरु हुने बित्तिकै सुनिन्छ हुन्जित्सुनो गिदाई हो काकुनिन सिमास, जसको अर्थ हो ल है, आज के के विषयमा छलफल गर्ने हो एकचोटि हेरौँ। एजेन्डा त भयो, तर मिटिङ अगाडि बढाउने को त? त्यो व्यक्तिलाई भनिन्छ सिकाई अर्थात् बैठकको सञ्चालक। उहाँ नै मिटिङको क्याप्टेन हो, जसले सबैलाई पालो दिने र छलफललाई सही दिशामा लैजाने काम गर्नुहुन्छ। अब बैठक सुरु गर्दा चाहिने केही अरू शब्दहरू पनि छन्। सिरियो भनेको मिटिङको लागि चाहिने डकुमेन्ट्स वा प्रिन्टआउटहरू, स्युसेकी भनेको उपस्थिति, मतलब को को मिटिङमा आए को आएनन् भनेर हेर्ने, र अन्त्यमा खाइसाई भनेको औपचारिक रूपमा बैठक आयोजना गर्नु वा सुरु गर्नु। यी सबै मिलेपछि बल्ल मिटिङले गति लिन्छ। दोस्रो खण्डमा स्वागत छ, छलफल र प्रस्ताव। अब सुरु हुन्छ मिटिङको सबैभन्दा रोचक र तात्तातो भाग, जहाँ नयाँ आइडियाहरू आउँछन् अनि बहस हुन्छ। जापानिज मिटिङमा मन लाग्यो भन्दैमा जथाभावी बोल्न मिल्दैन, पहिला अनुमति माग्नुपर्छ। त्यसको लागि प्रयोग हुन्छ हात्सुगेन। हात्सुगेन। तपाईँले भन्नुपर्छ हात्सुगेन सितेमो योरोसी देस्योका, अर्थात् माफ गर्नुहोस्, के म केही बोल्न सक्छु? यो एकदमै महत्त्वपूर्ण शिष्टाचार हो। ल, बोल्ने पालो त आयो, अब के गर्ने? अब आउँछ तेयानको पालो। तपाईँको दिमागमा भएको नयाँ आइडिया वा योजनालाई औपचारिक रूपमा सबैको अगाडि राख्नुलाई तेयान भनिन्छ। जस्तै आतारासी किकाकुओ तेयान सिमास, मतलब म एउटा नयाँ प्रोजेक्टको प्रस्ताव राख्न चाहन्छु। अब कसैले प्रस्ताव राखेपछि दुईवटा मात्र बाटो हुन्छ, कि समर्थन गर्ने कि विरोध। यदि तपाईँलाई प्रस्ताव मन पर्यो र तपाईँ सहमत हुनुहुन्छ भने सान्से सान्से भन्नुहोस्, जस्तै सोनो आन नि सान्से देस। तर यदि तपाईँलाई त्यो प्रस्ताव ठिक लागेन भने हान्ताई हन्ताई अर्थात् असहमति जनाउन सक्नुहुन्छ। तर कुरा सधैँ समर्थन वा विरोध मात्र हुँदैन, होइन त? कहिलेकाहीँ प्रस्ताव ठिकै लाग्छ तर कुनै एउटा कुरामा कमजोरी देखिन्छ। हो, त्यस्तो कमजोरी वा समस्यालाई औँल्याउन सितेकी शब्द प्रयोग गरिन्छ। यो सिधै हान्ताई भनेर विरोध गर्नुभन्दा अलि नरम तरिका हो। जस्तै कोनो तेन्नी चुइते सितेकी सिमास, अर्थात् यो मुद्दाको बारेमा म केही औँल्याउन चाहन्छु। तेस्रो खण्ड, राय र प्रतिक्रिया। प्रस्ताव र छलफलपछि अब कुराकानीलाई अझ गहिराईमा लैजाने पालो आयो। यो खण्डमा हामी कसरी आफ्नो विचार र सल्लाह दिने भन्ने सिक्नेछौँ। यहाँ तीनवटा महत्त्वपूर्ण शब्द छन्। इकेन भनेको तपाईँको आफ्नो व्यक्तिगत राय वा विचार, जोगेन भनेको अलि अनुभवी व्यक्तिले दिने सल्लाह वा सुझाव, र होसोकु भनेको चाहिँ कसैले भनेको कुरामा केही जानकारी थपेर त्यसलाई अझ स्पष्ट पार्नु हो। यो चाहिँ अलिक कडा शब्द हो है। इगी भनेको औपचारिक रूपमा आपत्ति जनाउनु हो, तर जापानिज मिटिङहरूमा सकेसम्म सबैको सहमति खोजिन्छ, त्यसैले यो शब्द कमै सुनिन्छ। बरु इगी वा आरिमासेन अर्थात् कसैलाई केही आपत्ति छैन भन्ने वाक्यांश चाहिँ निर्णय गर्नु अघि धेरै नै प्रयोग हुन्छ। ल, सबैले आआफ्नो कुरा राखे, अब कसैको मनमा केही प्रश्न वा दुविधा छ कि? हो, त्यसको लागि छुट्याइएको समयलाई सिचुगी ओतो अर्थात् प्रश्नोत्तर सत्र भनिन्छ। यो सबै कुरा स्पष्ट पार्ने एकदमै राम्रो अवसर हो। अब आइपुग्यौं हामी मिटिङको क्लाइम्याक्समा, चौथो खण्ड, निर्णय र निष्कर्ष। यत्रो लामो छलफलपछि अब एउटा निर्णयमा त पुग्नु पर्यो नि। यो मिटिङको सबैभन्दा महत्त्वपूर्ण क्षण हो, जहाँ कुराकानीले अन्तिम रूप लिन्छ। निर्णयमा पुग्ने प्रक्रियाका यी चार चरण छन्। पहिला, कुनै पनि प्रस्तावमाथि केन्तो अर्थात् गहिरो सोचविचार र छलफल गरिन्छ। सबै कुरा ठिक लागेपछि त्यसले स्योनिन अर्थात् औपचारिक स्वीकृति पाउँछ। स्वीकृत भएका कुराहरू केत्तेजिको अर्थात् फाइनल डिसिजन बन्छन् र अन्त्यमा बैठकको केचुरोन अर्थात् निष्कर्ष निकालिन्छ। ल, यो स्लाइडमा चाहिँ विशेष ध्यान दिनुहोला है, बीजेटीको लागि एकदमै महत्त्वपूर्ण छ। र्योस्यो र स्योची दुवैको अर्थ स्वीकार गर्नु जस्तै लागे पनि आकाश पातालको फरक छ। सिनियरले जुनियरलाई अनुमति दिँदा र्योस्यो भन्छ, तर जुनियरले सिनियरको कुरा बुझे भन्दा स्योची भन्छ। यसले जापानी कार्य संस्कृतिमा पदको कति महत्त्व हुन्छ भन्ने देखाउँछ। कहिलेकाहीँ मिटिङमा तुरुन्तै निर्णय हुँदैन। त्यस्तो बेला विषयलाई होरियु अर्थात् होल्डमा राखिन्छ। जब छलफलपछि सबैजनाको चित्त बुझ्छ र मनैदेखि सहमत हुन्छन्, त्यसलाई नातोकु भनिन्छ। अनि कहिलेकाहीँ छलफलबाट एउटा नयाँ योबो अर्थात् माग वा अनुरोध पनि जन्मन सक्छ। र अब हाम्रो अन्तिम खण्ड, समापन र जिम्मेवारी। मिटिङ सकियो भन्दैमा काम सकिँदैन। अब निर्णयहरूलाई रेकर्ड गर्ने र कसले के गर्ने भनेर जिम्मेवारी बाँड्ने काम सुरु हुन्छ। मिटिङमा भएका सबै महत्त्वपूर्ण कुराहरूलाई गिजिरोकु अर्थात् माइन्युटमा लेखिन्छ। त्यो माइन्युटलाई सबैजनासँग क्योयु अर्थात् सेयर गरिन्छ। जिकाई अर्थात् अर्को मिटिङ कहिले बस्ने भनेर मिति तोकिन्छ र यी सबै काम सकेपछि बल्ल बैठक सुइरोयो अर्थात् समाप्त भएको घोषणा गरिन्छ। र एउटा वाक्यांश जुन बिना कुनै पनि जापानी काम वा मिटिङ अधुरो हुन्छ, त्यो मिनासान ओचुकारे समादेशिता। यसको अर्थ सबैजनालाई धन्यवाद, तपाईहरूले धेरै मेहनत गर्नुभयो भन्ने हुन्छ। यसले एकअर्काको प्रयासको सम्मान गर्ने सुन्दर जापानी संस्कृति देखाउँछ र यस्तो व्यवस्थित मिटिङलाई कोरिचुतेकी कोरिचुतेकी अर्थात् प्रभावकारी मानिन्छ। ल त, यी 30 शब्दहरू राम्ररी अभ्यास गरेपछि मलाई पूरा विश्वास छ तपाईहरू अर्को जापानी बिजनेस मिटिङको लागि पूर्ण रूपमा तयार हुनुहुन्छ। अब भन्नुहोस्, अर्को मिटिङको लागि तयार हुनुहुन्छ नि? यी शब्दहरूले तपाईलाई बीजेटी परीक्षामा मात्र होइन, वास्तविक कार्यक्षेत्रमा पनि सदैव अगाडि बढ्न मद्दत गर्नेछन्। सफलताको शुभकामना।